र अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु, मनिषा कोइराला। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बचाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो, मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्राएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्, मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नुहोला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनिषा कोइरालालाई अहिले पनि I am with Manisha Koirala. सबै नागरिकले मनिषा कोइरालालाई स्वागत गर्नुहोस्। सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय छ, साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने, सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा, बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले एक महिनाको एकजनाबाट 10 रुपैयाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौँ पैसा कमाइरहेका छन् यिनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौँ होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल तेर्सो मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसामध्ये नेपाल तेर्सो नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनिषा कोइरालामाथि त्यो अपैती गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्।
भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु। मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रमले सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ, बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनिषा कोइराला भिख माग्न गएकी होइन, भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौं रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौं रुपियाँ कमाइराखेको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो जो अभियन्ताहरू हुनुहुन्छ, जो जो यो राष्ट्रलाई माया गर्नुहुन्छ, अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ। त्यति भन्छु म। सबैलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म आग्रह गर्न के चाहन्छु भने यो नक्सा सार्वजनिक गरेर मात्र हुँदैन, थप कूटनीतिक पहल सरकारले चालोस्, थप कूटनीतिक पहल अगाडि बढाओस् र ठाउँ ठाउँबाट मनिषा कोइराला जुन विभेद छ त्यो विभेदको विरुद्धमा छौँ हामी, मनिषा कोइरालाको साथमा छौँ र साथमा हामी आग्रह गर्न चाहन्छौँ, यदि मनिषा कोइरालामाथि त्यो काम हुन्छ भने भारतका कुनै पनि टेलिभिजनहरू नेपालमा चल्न दिनु हुँदैन। यदि सरकारले त्यो हामीलाई चलायो भने तपाईँ सडकमा उत्रिनुपर्छ र सरकारको यो काम सञ्चार मन्त्रालयको। पहिला एक फेरि सञ्चार मन्त्रालयले एउटा नियम ल्याएको थियो, मिडिया क्लिन फिड विधेयक ल्याएको थियो। क्लिन फिड विधेयक फेरि लागू गर्नुपर्छ। क्लिन फिड विधेयकले यो भारतीय प्रचार प्रसारलाई रोक्छ र भारतका च्यानलहरू पनि बन्द हुने अवस्था हुन्छन् र त्यसका लागि नेपालका ती हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू सबै तयार हुनुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट हुने बेला आएको छ। र जाँदा जाँदा एउटा प्रश्न गर्छु, सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नुहोला। यति भने तपाईँलाई पुग्छ होला। तपाईँ राष्ट्रका लागि कराउनुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्। हामीबाट पनि यदि भोलि कहिलेकाहीँ गलत हुन्छ भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ, तर सच्चा कामका पछाडि तपाईँको हात धोएर लाग्नुभयो भने तपाईँ यो देशको अपराधी हो, यो विकास विरोधी हो, यो राष्ट्र विरोधी हो। यो कुरा तपाईँहरू बुझ्नुहोला। हस्, धन्यवाद।